यसरी मिठो चिया बनाएर निम्कीसँग खान एकदमै मजा आउँछ साथीहरू। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले निम्कीको रेसिपी लिएर आएको छु। बाहिरको मौसम पनि बाक्लो कुहिरो लागेको छ, सिमसिम पानी पर्दैछ र चिसो चिसो पनि छ। अनि आज चाहिँ मैले धेरै निम्की बनाएको छु ताकि धेरै दिनसम्म हामीले यसलाई स्टोर गरेर खान सकौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले 1 केजी 700 ग्राम आटा लिएको छु र यसमा म सुजी मिक्स गर्दैछु। 250 ग्राम सुजीले चाहिँ निम्की एकदमै क्रिस्पी बनाउँछ। अनि 1 टिस्पुन मुङ्ग्रेलो राख्दैछु। यसलाई चाहिँ हातमा हल्का यसरी माडेर राख्यौँ भने यसको बास्ना एकदम मिठो आउँछ। यहाँ म अझै थोरै मुङ्ग्रेलो थप्दैछु। अनि निम्कीमा मजाले लाग्ने गरी नुन राख्नुपर्छ। अनि थोरै ज्वानो पनि राख्दा हुन्छ साथीहरू, मैले चाहिँ ज्वानो राखेको छुइनँ। अब यो सबैलाई मजाले पहिला मिक्स गर्नुपर्छ यसरी। अब सानो कचौराको आधा कचौरा चाहिँ रिफाइन ओइल राख्नुपर्छ। यहाँ मैले अलिकति ओइल बचाएँ। अब यो तेलसँग आटालाई मजाले मुछ्नुपर्छ पानी राख्नुभन्दा पहिला यसरी। तेल बढी भयो भने निम्की नरम अनि खाँदा न्याक्क हुने टाइपको हुन्छ, तर तेल ठिक्क मात्रै राख्यौँ भने कुरुक कुरुक एकदमै मिठो निम्की बनिन्छ साथीहरू। अब तेल र आटा राम्ररी मुछिसकेको यसरी थाहा पाउनुपर्छ। यसरी मुठी बनाउँदा आटा हेर्नुहोस् त डल्लो पर्छ। अब यो चाहिँ एकदमै राम्रोसँग मुछिसक्यो। अब हामीले पानी राख्दै यसलाई मुछ्नुपर्ने हुन्छ। निम्कीको लागि चाहिँ रोटी खाने भन्दाखेरि कडा आटा मुछ्नुपर्छ साथीहरू। त्यसैले पानी राख्दा हामीले थोरै थोरै यसरी राख्दै मुछ्नुपर्छ। यसरी बनाएको निम्की चाहिँ एकदमै क्रन्ची बन्छ र कहिले पनि ओसिँदैन साथीहरू। धेरै दिनसम्म यसलाई राखेर खान सक्छौँ। ल यसरी मैले आटालाई चाहिँ एकदमै कडा बनाएर मुछिसकेँ हेर्नुहोस् त। अब यसको माथिबाट थोरै तेल लगाइदिनुपर्छ ताकि यसको माथितिर नसुकोस् भनेर। यसरी यसको सबैतिर तेल दलेर यसलाई छोपेर 10-15 मिनट राख्नुपर्छ। ल यसरी राखिसकेपछि 10-12 मिनट चाहिँ भइसक्यो साथीहरू। अब चाहिँ म यसको निम्की बनाउनुतिर लागेँ। यसलाई अब धेरै माडिराख्नु चाहिँ पर्दैन। म चाहिँ यसलाई काटेर सानो सानो ठिक्क ठिक्कको डल्ला बनाउँछु। यो चाहिँ धेरै आटा भएकोले गर्दा हातले चलाउन पनि अलिक गाह्रो हुन्छ हामीलाई। छुरीले हेर्नुहोस् त यसरी काट्दा एकदमै सजिलो हुन्छ। म चाहिँ सधैँ यसरी नै छुरीले काट्ने गर्छु। अनि यसको डल्ला चाहिँ यत्रो यत्रो ठिक्क हुन्छ। सबै आटालाई मैले चाहिँ यसरी डल्ला बनाइसकेँ। अब चाहिँ एउटा एउटा लिएर हामीले यसलाई यसरी डल्ला बनाएर बेल्नुपर्छ। बाँकी आटालाई चाहिँ छोपेर राख्नुपर्छ, नत्र भने हावा लागेर कडा हुन्छ र फुट्ने चान्स हुन्छ। अब रोटी बेल्दा चाहिँ हामीले यो चौका भरिभरि ठुलो ठुलो बनाएर बेल्नुपर्छ। रोटी बनाउने भन्दाखेरि पनि अलिकति पातला बनायो भने निम्की एकदमै राम्रो बनिन्छ र क्रन्ची हुन्छ। जति सक्दो यसलाई ठुलो ठुलो बेल्नुपर्छ यसरी। ल मोटो आटाको बनायो भने चाहिँ एकदमै कडा निम्की बन्छ साथीहरू। त्यसैले बजारको भन्दा मिठो बनाउनका लागि चाहिँ हामीले यी कुराहरूमा ध्यान दिनुपर्छ। ल हेर्नुहोस् त यतिको पातलो मैले बेलिसकेँ यसलाई। अब चाहिँ काट्नुपर्छ यसमा छेउबाट सानो सानो गरेर। ल यसरी सानो सानो साइजमा यसलाई काट्यौँ भने चाहिँ निम्की हेर्दा पनि एकदमै राम्रो देखिन्छ अनि पाक्न पनि मजाले भित्रसम्म पाक्छ, धेरै टाइम पनि लाग्दैन। अनि निम्की बनाउँदाखेरि हामीले यसलाई धेरै आकारमा काट्न सक्छौँ। आफूलाई मनपर्ने आकारहरूमा यसलाई काट्न सक्छौँ। कसै चाहिँ छोटो छोटो सानो सानो पनि बनाउन सक्छौँ अथवा लामो लामो पनि बनाउन सक्छौँ। म चाहिँ आज अलिकति लामो लामो आकारमै काट्दैछु। ल एकै नापको लामो आकारमा यसरी काटिसकेपछि अब छड्के गरेर यसरी काट्छु म चाहिँ। ल अब यसलाई चाहिँ अलिकति लामो लामो गरेर पनि काट्न सक्छौँ अथवा अलिक छोटो छोटो गरेर पनि काट्न सक्छौँ। यसरी सुर्किँदा पनि केही हुँदैन, सबै पछि पाक्दाखेरि खोलिन्छ। यसलाई काट्न चाहिँ मजाले काट्नुपर्छ, भित्रसम्म यो चुडिनुपर्छ। अब यसरी सबै काटिसकेपछि हातले चाहिँ निकाल्नु हुँदैन साथीहरू, कि त यही छुरीले पनि निकाल्न सक्छौँ अथवा यस्तो चेप्टो प्रकारको कुनै पन्युहरू छ भने यसरी निकाल्न सक्छौँ। हातले निकाल्यौँ भने चाहिँ एकाअर्कामा टाँसिने, चुडिने, तन्किने जस्तो समस्या हुन्छ। अब यसलाई म चाहिँ एउटा प्लेटमा यसरी निकाल्दैछु। ल हेर्नुहोस् त।
आज चाहिँ मैले निम्की धेरै बनाउँदैछु र कराई पनि ठुलो लिएको छु। एकचोटिमा दुईवटा रोटीको म निम्की बनाउँदैछु, त्यसैले यो कराई तताएर तेल पनि म यहाँ रेडी गर्नेछु। यहाँ मैले 1 लिटर पुरै रिफाइन तेललाई तताउँदैछु। यसरी निम्की फ्राई गर्नको लागि तोरीको तेल चाहिँ लिनु हुँदैन साथीहरू। तोरीको तेलबाट एकदमै धेरै धुवाँ आउँछ, साथै स्वास्थ्यको दृष्टिकोणले पनि तोरीको तेलभन्दा रिफाइन तेलमा नै निम्कीहरू बनाउन राम्रो हुन्छ। ल अब अर्को रोटी पनि मैले लगभग बेलिसकेँ। यसलाई पनि जति सक्दो एकदमै ठुलो बेलिरहेको छु मैले। ल यति भएपछि अब यसलाई पनि त्यसरी नै काट्नुपर्छ, लामो लामो गरेर। यसरी निम्की काट्दाखेरि धेरै चेप्टो चेप्टो गरेर पनि काट्नु हुँदैन साथीहरू, अलिकति सानो सानै साइजमा नै काट्ने कोसिस गर्नुहोला। अनि लामो लामो आकारमा राख्दाखेरि चाहिँ निम्की पाकिसकेपछि एकदमै राम्रो देखिन्छ। यो पनि मैले अब सबै काटिसकेँ र हेर्नुहोस् त, छुरीको सहायताले यसरी निकाल्दा एकदमै सजिलोसँग निस्किन्छ अनि यो पकाउँदाखेरि एकाअर्कामा टाँसिँदैन। हाई फ्लेममा तेल मजाले तातिएपछि निम्की राख्ने बेलामा मिडियम टु लो फ्लेममा हामीले ग्यासलाई राख्नुपर्छ। अब यसरी निम्की राखिसकेपछि एकछिनमा हामीले एउटा सानो लट्ठीको सहायताले यसरी चलायौँ भने सबै निम्की एकाअर्कामा छुटिन्छ। ल हेर्नुहोस् त, अब निम्कीलाई एकदमै राम्रोसँग भित्रसम्म पाकेर क्रन्ची बनाउनको लागि फ्लेमलाई चाहिँ मिडियम टु लोमै राख्नुपर्छ र बिस्तारै बिस्तारै यसरी चलाउँदै पकाउनुपर्छ। अब यसरी राम्ररी निम्की पाकेपछि कलर पनि एकदमै राम्रोसँग चेन्ज हुन्छ। बिस्तारै बिस्तारै यसलाई निकाल्दै एउटा जालीदार भाँडामा यसरी राख्नुपर्छ ताकि निम्कीलाई चारैतिरबाट हावा लागोस् अनि बढी भएको तेल पनि तलतिरबाट निस्कियोस्। अब अर्को लट निम्कीलाई पनि यसरी नै राखेर हामीले तलेर निकाल्नुपर्छ। ल हेर्नुहोस् त, यतिको कलर आएपछि चाहिँ अब यसलाई हामीले निकाल्नुपर्छ। तेलमा नै रातो भइन्जेलसम्म पकायौँ भने चाहिँ त्यो निम्कीको टेस्ट मिठो हुँदैन, निम्की चाहिँ डढिसकेको हुन्छ साथीहरू। त्यसैले हल्का रातो हुन बित्तिकै हामीले निम्कीलाई निकाल्नुपर्छ। यस्ता साना साना कुराहरूलाई ध्यानमा राखेर हामीले बनायौँ भने हामीले आफै घरमा निम्की एकदमै सफा र बजारको भन्दा पनि मिठो बनाउन सक्छौँ। ल हेर्नुहोस् त, सबै निम्की मैले बनाएर तयार गरिसकेँ। अनि ल हेर्नुहोस् त, यो कतिको क्रन्ची बनेको छ। ल एकदमै कुरुमकुरुम यो निम्की चाहिँ मैले बनाएर तयार गरिसकेँ साथीहरू। अनि चिया पाराखीहरूको लागि चाहिँ यो निम्की एकदमै घनिष्ठ साथी बन्न सक्छ साथीहरू। एकदमै मिठो चियासँग यो निम्की खानाको मजै छुट्टै छ। तपाईहरुले पनि यसरी नै निम्की बनाएर खान सक्नुहुन्छ र खुवाउन सक्नुहुन्छ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई अवश्य सब्स्क्राइब गरेर जानुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला अनि आफ्ना साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला।